कसको भिडियो गरेको? यता र बुनु, चिन्छौ? को हुनुहुँदो रहेछ? यता हेरेर भन त, चिन्छौ?
मलाई चाहिँ अचम्मै लाग्यो, म छक्कै परेको छु होइन। तपाईँहरूलाई कस्तो लागेको छ? आज बारा सिमरामा जुन खालको एउटा द्वन्द्व देखियो नि, त्यो देख्दै गर्दाखेरि त्यसबाट केही कुराहरू चाहिँ मैले देखेको कुरा म तपाईँलाई भन्छु। जस्तो सिमरामा जुन खालको एउटा परिदृश्य, जहाँ एउटा होइन नेकपा एमाले र का कार्यकर्ता र जेनजीहरूको बिचको जुन द्वन्द्व छ, त्यो टकराव छ, त्यो कुराले के सङ्केत गर्दैछ होइन? त्यो कुराले एउटा कुरा के भन्दैछ भन्दाखेरि चाहिँ पक्कै पनि एउटा नेकपा एमालेको एउटा होइन महेश बस्नेत र शङ्कर पोखरेल त्यहाँ जाने भइसकिसके पछाडि जुन खालको एउटा तनावहरू त्यहाँनिर देखियो, जनता यसरी कसरी आक्रोशित बन्दैछ होइन, जेनजी युवाहरू कसरी आक्रोशित बन्दैछ, यसको दोषी को हो त होइन? यसको दोषी जेनजीहरू मात्रै हो त, अथवा जेनजीहरूलाई चाहिँ जुन खालको जेनजीहरूले तोडफोड गरे, प्रहरीको भेनमा आगोहरू लगाए, जुन दृश्य हामीले देखिरहेका छौँ होइन, जुन खालको एउटा तोडफोडमा जेनजीहरू उत्रे, उनीहरूले कुटै खाए, यसका पछाडि दोष कसको होइन? यसका पछाडि दोषी चाहिँ त्यो व्यक्तिहरू पनि होला होइन। जेनजीहरूले जुन खालको एउटा घटना घटाए, त्यो घटना हुनुको पछाडि दोषी जेनजीहरू मात्रै हो त? त्यसका पछाडि दोषी चाहिँ को त भन्दाखेरि चाहिँ महेश बस्नेत जस्ता व्यक्तिहरू जसले चाहिँ एकदमै भड्काउ ढङ्गले बोल्ने, धाक धम्की होइन, कुट्ने पिट्ने मार्ने हान्ने यस्तै मात्रै कुरा गरेर ऊ जनतालाई भड्काउने महेश बस्नेत जस्ता नेकपा एमालेका ती नेताहरू पनि त दोषी होला नि त होइन। त्यो खालको एउटा देखिएको छ। अब यहाँ प्रश्न आउँछ क्या, जेनजीहरूलाई मिसयुज कसले गर्दैछ होइन? नेकपा एमालेको विरुद्धमा जेनजीहरू आज उत्रिँदै गर्दाखेरि जेनजीहरू स्वस्फूर्त रूपमा हुन् या त जेनजीहरूलाई मिसयुज गरिँदैछ, मिसलिड गरिँदैछ? निकै नै गम्भीर प्रश्न हो यो होइन। धेरैभन्दा धेरै चाहिँ अहिले जेनजीका नाममा, जेनजी भन्ने बित्तिकै तपाईँको अहिले त होइन एउटा हास्यास्पद कुरा पनि भयो, एउटा जनमानसमा जेनजी भन्ने बित्तिकै नेगेटिभ एउटा असर गयो, जहाँ भेट्यो ती कुटै खाइरहेको अवस्थाहरू छ, जेनजीहरूले कुटै खानु परेको छ क्या। अनि उनीहरूलाई त्यो कुटै खाने इन्भाइरोमेन्ट बनाउने अथवा उनीहरूलाई त्यो झडपमा लैजाने काम कसले गर्दैछ? त्यसका पछाडि त कोही न कोही उनीहरूलाई मिसयुज गर्ने मान्छेहरू छ नि त, नेताहरू छ। त्यसका पछाडि कुनै पनि एबिसिडी पार्टीहरू होला। त्यस कारण म फेरि पनि जेनजीहरूलाई भन्छु, स्वतन्त्र जेनजीहरूलाई कुनै न कुनै पार्टी दलका नेताहरूले मिसयुज गरिराखेको छ। आज एमालेको कार्यकर्ताले जेनजीलाई कुट्दै गर्दा त्यहाँनिर तोडफोड गर्नु, त्यो आतङ्क मचाउने जुन खालको एउटा परिदृश्य देख्यौँ, त्यसका पछाडि को चाहिँ शक्ति छ त, अथवा जेनजीको को लिडर छ त त्यहाँनिर होइन? के जेनजीहरूलाई जहाँ भेट्यो ती त्यत्तिकै त हिर्काएन होला, त्यसका पछाडि काहीँ न काहीँ जेनजीहरू मिसलिड भएको आभास भएको छ। अनि त्यो भइरहेको छ अर्कोतर्फ भने जेनजीहरू यतिखेर मिसलिड हुनबाट बच्नुपर्छ। अर्कोतर्फ त्यस्तो तोडफोड भइराखेको छ, त्यहाँनिर कुटाकुट भइरहेछ, रगत बगिरहेको छ। अनि यो हाम्रो युवा सङ्घका अध्यक्षज्यूहरूको ताल हेर्नुहोस् त, मालाले झ्यापै पुरिएर शानले उनीहरू त्यहाँ हिँडिराखेको छ क्या। अनि त्यहाँ भन्ने पनि त्यसै जिन्दाबाद र मुर्दाबाद लगाएर त्यहाँ पनि जेनजीहरू नै छ होइन, जेनजी युवाहरू नै छ। आज जेनजीहरू मिसयुज भइरहेछ, कोही कसैलाई एमाले मिसयुज गरे, कसैलाई कङ्ग्रेसले गरे, कसैलाई मधेसी दलहरूले युज गरिरहेको छ होइन। त्यहाँ राजनीति गर्ने नेताहरूले आज जेनजीको गुटहरूलाई मिसयुज गरिरहेको देखिएको छ। र यो कसरी सक्छ? होइन, त्यही ठाउँमा रगत बगिरहेछ, त्यही ठाउँमा तोडफोड भइरहेको छ, त्यहाँ भिडन्त भइराखेको छ, त्यही ठाउँमा चाहिँ नेकपा एमालेका युवा सङ्घका भातृ सङ्गठनका अध्यक्ष भन्नेहरू, नेता भन्नेहरू चाहिँ फुलमालाले झपक्कै पुरिएर कसरी सम्मान खाएर होइन, नाक चाहिँ फुलाएर हिँड्नु कसरी सकेको होला? अलिअलि चित्त काहीँ न काहीँ दुख्नुपर्ने पनि हो, यस्तो देखिएको छ। त्यस कारण यो कारवाही गर्दा अब त्यहाँ तोडफोड भयो, जेनजीहरू मात्रै समाएर हाल्ने हो कि त्यो जेनजीहरूलाई उक्साउने, भड्काउ, काटिदे, मारिदे, हान्दे, हामी हानिदिन्छौँ, थोडिदिन्छौँ, फोडिदिन्छौँ भन्ने खालका अभिव्यक्ति दिने, अराजक गतिविधिमा उक्सावट गर्ने, त्यो खालको एउटा प्रेरणा दिने खालको होइन, एउटा अराजक गतिविधिलाई चाहिँ हौसला मिल्ने खालको अभिव्यक्ति दिने नेताहरूलाई पनि कारवाही गर्ने हो। यो कुरा चाहिँ कारवाही हुनु जरुरी छ। अर्को कुरो, अब एकातर्फ नेताहरू जहाँ जहाँ जान्छन्, नेकपा एमालेका भनौँ, अरू पनि ती फटा नेताहरू जसलाई जनताको माझबाट विश्वास उठिसकेको छ, तिनीहरू जहाँ जहाँ जान्छन् त्यहाँनिर ढुङ्गा मुढा कुटाकुट रगत बगाउने कुराहरू हुन्छ होइन, विरोध भइराखेको छ, उनीहरूमाथि चाहिँ जनताहरू चाहिँ आक्रोश पोखिरहेका छन्। तर यता धरानका मेयर हर्क साम्पाङ भने चाहिँ फेरि जहाँ जहाँ जान्छन् त्यहाँनिर स्वागत छ। फेरि उनलाई यस्तो भव्य स्वागत गर्छन् कि जनताहरूले खदा फुलमालाले झपक्कै नै भरिदिन चाहन्छन्। तर हर्क साम्पाङले कहिल्यै पनि एउटा मालाभन्दा बढी लाउनुहुन्न र उहाँले सबैलाई माला लगाइदिनुहोस् भन्नुहुन्छ। उहाँले सम्मान थापेर नाक घोक्रो फुल्याएर चाहिँ छाती फुलाएर छाती चौडा गरेर फुलमालाले पुरिएर हिँड्न मन पराउनुहुन्न।
जनताले नेतालाई चाहिएको त्यो, तर हर्क साम्पाङ त्यो नेता हो जसले त्यसलाई इन्कार गर्नुहुन्छ, सम्मानलाई इन्कार, त्यो जुन छ नि त्यो मै हुँ भनेर हिँड्ने खालको एउटा दम्ब छ, त्यसलाई चाहिँ इन्कार गरेको हो। तर जसले सम्मान गर्नुहुन्छ उहाँहरूलाई बडो सम्मान गर्नुहुन्छ, उहाँले सबैलाई जानेहरू सबैलाई चाहिँ उहाँले सम्मान गर्नुपर्छ भन्नुहुन्छ। हर्क साम्पाङ एउटा नेता छ जहाँ जहाँ गयो त्यहाँनिर सम्मान पाउँछ। अरू नेता जहाँ जहाँ जान्छ त्यहाँ ढुङ्गा मुढा तोडफोड यस्तै कुरा भइराखेको छ। वाइ किन हुन्छ यस्तो कुराहरू? यसका पछाडि के छ त? जनताले के चाहेको छ? जनताले आज जनताको नेता चाहिएको छ। हर्क साम्पाङ जस्ता मान्छे, एउटा सादगी मान्छे चाहिएको छ होइन। आफ्नो मान सम्मानमा माला त्यो खोल्दा हुन्छ नि त, आँखै छोपिराखेको छ क्षितिज थेबेजी, आँखा छोपिराखेको छ, हिँड्नु गाह्रो भइरहेको छ र पनि त्यही माला पक्रेर चाहिँ खुसी भएर हिँडिराखेको छ। हर्क साम्पाङज्यूले चाहिँ खोलिदिनुहुन्छ क्या। यस्तो नेता चाहिएको छ। आज सानो सानो बच्चादेखि वृद्ध बालक सबले हर्क साम्पाङ जहाँ जहाँको त्यहाँ त्यही सम्मान गरिरहेको एउटा घटनाहरूले के देखाउँछ भने अब यो देशले परिवर्तन चाहेको व्यक्ति हर्क साम्पाङ जस्तो नेता हो। तर यहाँ अहिले मिडिया मिसयुज भएको छ, मिडिया मेनिपुलेसनको कुराहरू अत्यन्तै धेरै छ। यसमा पनि शिकार भएका हर्क साम्पाङ पहिलो शिकार, के अरे रवि लामिछाने पहिलो शिकार भए। रवि लामिछाने टोटली उनलाई डिस्ट्रोय गरेको अवस्थाहरू छ अहिले होइन। त्यसबाट धुर्मु सुन्तलीको हालत तपाईँले हेरिहाल्नुभयो। मिडिया मेनिपुलेसन भनेको त्यस्तो हुन्छ क्या, मेनिपुलेट गर्ने कुरा त्यस्तो हुन्छ क्या। अनि के अरे धुर्मुसलाई पनि भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भनेर उनलाई डिस्ट्रोय गरियो। रवि लामिछानेलाई पनि त्यस्तै खालको अहिले आरोपमा ऊ जेलमा छन्। अब दोषी निर्दोष के हो भन्ने कुरा अदालतले छुट्यो होला। अहिले हर्क साम्पाङलाई पनि म्यानिपुलेट गरिराखेको छ, यो जातिवादी नेता हो भन्दै एउटा होइन जात र धर्ममा क्लास छुट्याइरहेको अवस्थाहरू छ हर्क साम्पाङलाई पनि। तर यतिखेर युवाहरू अनि देशका सचेत नागरिकहरू, जवानहरू, हरेक मान्छेहरू चाहिँ मिसयुज नहो है। अहिले जेन्जीहरू मिसयुज भइराखेको छ। आज सिमरामा पनि भएको त यो मिसयुज भएको जेन्जीहरू, उनीहरूलाई कसै न कसैले उक्साए, उनीहरूलाई कसै न कसैले प्रयोग गरेको अवस्थाहरू छ। यो दोषीलाई चाहिँ कारबाही चाहिँ हुनपर्छ होइन। तर यस्ता नेतालाई पनि कारबाही हुनुपर्छ जो चाहिँ त्यहाँ जनताको रगत बग्दै जनता लडाइँ गरेर आगो बालेर होइन हानहान गर्दाखेरि पनि सम्मान थाप्दै गजक्क भएर हिँड्ने देशको सच्चा नेता हुन सक्दैन। र त्यस्तालाई उक्साउने, अभिव्यक्ति दिने महेश बस्नेत जस्तो मान्छेहरूलाई पनि कारबाही चाहिँ हुनुपर्छ होइन, त्यो छ। र हर्क साम्पाङको जुन खालको एउटा क्रेज छ, मैले देखेको चाहिँ दुइटै कुरा, एकातर्फ नेता भनाउँदाहरू जहाँ गए पनि कुटाइ खाने होइन, ढुङ्गामुढा हुने अवस्थाहरू छ, विरोधहरू भइराखेको छ। र एकातिर हर्क साम्पाङ भने जहाँ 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 जान्छन् त्यहाँ सम्मान भएको छ। यो कुराले अत्यन्तै खुसीको कुरा हो। र मैले यो एउटा भिडियो पनि राखिदिएको छु जो चाहिँ हर्क साम्पाङ इलाममा जाँदाखेरि सानो बालकहरूले पनि सम्मान गरेको दृश्यहरू चाहिँ छ। त्यस कारणले यसमा आज देशमा यस्तो खालको लडाइँ झगडा हुँदै गर्दा फाइदा कसलाई हुन्छ? फाइदा त्यसलाई हुन्छ जसले यो देश बिगार्न चाहन्छ, फाइदा त्यसलाई हुन्छ जसले यो देशमा लडाइँ गराउन चाहन्छ, यो देशलाई गृहयुद्धमा लैजान चाहन्छ। प्रदेश नम्बर 2 मा भर्खरै मात्रै होइन सीके राउत जस्ता मान्छेले स्वायत्त राज्य घोषणा गर्न खोजिरहेको अवस्था छ, त्यतातिर पनि जान्छ कि यो देश सिद्ध्याउन चाहने त्यस्ता कुतत्त्वहरूलाई चाहिँ यस्ता कुराले बल मिलिराखेको छ। र यो देशमा उनीहरूले चाहन्छन् त्यही बाह्य शक्तिहरूले यो देशमा गृहयुद्ध भएको चाहन्छ, यो देशमा टुक्रिएको फाटेको जातका नाममा धर्मका नाममा लडाइँ गरेको रगत बगाएको चाहन्छ, ताकि यो देश भोलि गएर यो देश देश नरहोस् र उनीहरूको कब्जामा यो देश जाओस् भनेर दक्षिणा शक्तिहरू, भारतीय शक्तिहरू होइन, पश्चिमा शक्तिहरूको जे एउटा खेल भइराखेको छ, उनीहरूको प्लान मुताबिक आज यो देशमा त्यो घटनाहरू भइराखेको छ। यो कुरा चाहिँ सचेत नागरिकहरूले बुझ्न जरुरी छ है।
कसको भिडियो गरेको? यता र बुनु, चिन्छौ? को हुनुहुँदो रहेछ? यता हेरेर भन त, चिन्छौ? ओहो ल, मेरो सब यहाँभित्र हुनुहुन्छ। नानीले चाहिँ भिडियो गर्दैछ मार्चेबुङमा। अहिले हामी छौँ।